वेल साथीहरू, यतातिर कुरा गर्ने भने हाम्रो नेपाली टिम अहिले भने लिग 2 सिरिजका खेलका लागि चाहिँ क्यानाडामा रहेका छन्। किनभने हाम्रो नेपाली टिमले चाहिँ लिग 2 सिरिजका खेलहरू चाहिँ यही सेप्टेम्बर 16 देखि चाहिँ खेलिरहेका छन्, त्यो सबैलाई थाहा भएकै कुरा हो। तर पनि हाम्रो नेपाली खेलाडीहरूको चाहिँ लिग 2 सिरिजको खेलहरू चाहिँ अहिले लगातार दुईटा खेलमा दुईटा हार बेहोरिसक्दाखेरि चाहिँ यहाँनिर चाहिँ जति पनि क्रिकेट फ्यान्सको मनमा चाहिँ निराशा छाएको छ। किनभने हाम्रो नेपाली खेलाडीको कुरा गर्ने भने हाम्रो नेपाली टिमले चाहिँ गत सिजन यानि कि जुन लिग 2 सिरिजको पहिलो खेलमा चाहिँ हाम्रो नेपाली खेलाडीले चाहिँ आफ्नै घरेलु मैदानमा 4 खेल खेलेको थियो। जहाँनिर कुरा गर्ने भने 4 खेलमध्ये 3 खेल हार बेहोर्दै एक खेल मात्रै जितेको थियो। यससँग कुरा गर्ने भने हाम्रो नेपाली टिमले अब भने जति पनि बाँकी यो लिग 2 का चाहिँ दोस्रो सिरिजमा चाहिँ लगातार 4 खेलमा चारै खेल जित्ने दबाब भइरहँदाखेरि पनि अन्ततः हाम्रो नेपाली खेलाडीले दुई खेल खेल्दाखेरि चाहिँ लगातार दुईटै खेल चाहिँ मा चाहिँ हार बेहोरेको छ। यससँग कुरा गर्दाखेरि चाहिँ हाम्रो नेपाली खेलाडी चाहिँ एकदमै चुनौतीपूर्ण खेल चाहिँ खेल्नुपर्ने, अब बाँकी पनि जति पनि खेलहरू छन् हाम्रो नेपाली खेलाडीहरूले चाहिँ बाँकीका खेलहरू चाहिँ जित्नुपर्ने एकदमै दबाब चाहिँ रहेको छ। किनभने हाम्रो नेपाली खेलाडीहरूको अहिले खच्किरहेको खेल देख्दाखेरि जति पनि क्रिकेट फ्यान्सको मनमा चाहिँ यहाँसम्म चाहिँ सोच्न बाध्य भएको छ कि कतै हाम्रो नेपाली टिमले फेरि पनि क्रिकेटमा चाहिँ ओडिआई मान्यता पाएको चाहिँ फेरि पनि गुमाउने पो हो कि भन्ने एउटा अन्यलता भने छाइ नै रहेको छ। किनभने हाम्रो नेपाली टिमले चाहिँ यो जुन लिग 2 को खेलमा चाहिँ क्यानाडासँग एकदमै लज्जास्पद हार बेहोरेको थियो र लिग 2 कै दोस्रो खेलमा भने ओमानसँग खेल खेलेको थियो, जहाँनिर चाहिँ हाम्रो नेपाली खेलाडीहरूले चाहिँ 3 खेलाडीलाई चाहिँ बेन्चमा राखेर स्क्वाड चेन्ज गरेको थियो। हाम्रो नेपाली खेलाडीहरूले लगभग राम्रै खेल खेले पनि अन्ततः ओमानसँग पनि दोस्रो खेलमा पनि हार बेहोरेको छ। अब भने हाम्रो नेपाली खेलाडीले एउटा एउटा खेल खेल्नेछ जुन चाहिँ ओमान र क्यानाडासँग। तर पनि हाम्रो नेपाली खेलाडीहरूले चाहिँ के चुनौती छ भने बाँकी खेल चाहिँ हाम्रो नेपाली खेलाडीहरूले चाहिँ जित्नै पर्नेछ। किनभने अब आउँदै गरेको हाम्रो नेपाली खेलाडीहरूले जति पनि बाँकी भएका सिरिजहरू छन्, जति पनि टप टिमसँग चाहिँ खेल खेल्नेछ। यानि कि कुरा गर्ने भने अहिले अब हाम्रो नेपाली खेलाडीहरूले खेल्नुपर्ने बाँकी लिगहरू बचेका छन्, जस्तै कि युएसए, स्कटल्यान्ड, त्यसपछि नेदरल्यान्ड जस्ता खेलाडीहरू जस्तो टिमसँग चाहिँ हाम्रो नेपाली खेलाडीहरूले चाहिँ खेल खेल्नुपर्नेछ। किनभने यो हाम्रो नेपाली खेलाडीको लागि यो जुन चाहिँ क्यानाडा ओमानसँगको चाहिँ एउटा सहज खेल थियो भने अब भने बाँकी जति पनि खेल खेल्नेछ हाम्रो नेपाली खेलाडीहरूले चाहिँ एकदमै टप टिमसँग चाहिँ खेल्नुपर्नेछ। किनभने यतातिर कुरा गर्ने भने नेदरल्यान्ड्सकै कुरा गर्ने भने चाहिँ हाम्रो जुन नेपाली टिमले अब नेदरल्यान्ड्ससँग खेल्दाखेरि जस्तै कि नेदरल्यान्ड्स भनेको चाहिँ 8 खेल खेल्दाखेरि चाहिँ 6 खेलमा जित निकाल्दै दुईटा खेलमा चाहिँ हार बेहोरेसँगै नेदरल्यान्ड्स भने 12 अङ्कसहित टपमा चाहिँ रहेको छ। भने त्यस्तै कुरा गर्ने भने चाहिँ अब क्यानाडाको कुरा गर्ने भने क्यानाडाले चाहिँ 9 खेल खेल्दाखेरि चाहिँ 6 खेलमा जित र 3 खेलमा हार बेहोर्दै क्यानाडा भने दोस्रो स्थानमा रहेको छ। यसरी नै हाम्रो नेपाली टिमको खेलको कुरा गर्ने भने चाहिँ हाम्रो नेपाली टिम भने केवल पुच्छारको दोस्रो स्थानमा मात्रै रहेको छ। सबैभन्दा अन्तिममा भनेको चाहिँ युएई रहेको छ। तर पनि अहिलेको खेलको कुरा गर्ने भने चाहिँ कतै दर्शक माझमा चाहिँ यो पनि भएको छ कि हाम्रो नेपाली खेलाडीभन्दा अब युएई चाहिँ माथि उक्लिने पो हो कि भन्ने चाहिँ डर चाहिँ एकदमै भएको छ। किनभने हाम्रो नेपाली खेलाडीहरूले अब 6 खेल चाहिँ खेलिसकेको छ। 6 खेलमा भनेको केवल हाम्रो नेपाली खेलाडीले एक खेल मात्रै जितेको छ। गत संस्करणकै कुरा गर्ने भने हाम्रो नेपाली खेलाडीहरूले चाहिँ 8 खेल खेल्दाखेरि चाहिँ 4 खेल चाहिँ जितेको थियो भने योपल्ट भने 6 खेल खेलिसक्दाखेरि केवल एकपल्ट मात्रै एउटा मात्रै जित निकाल्दाखेरि चाहिँ एकदमै हाम्रो नेपाली खेलाडीले ओडिआई जुन स्ट्याटस गुमाउने पो हो कि र त्यो सँगसँगै युएई भन्दा पछि पर्ने पो हो कि भन्ने खालको चाहिँ यहाँ चाहिँ एउटा प्रश्नको विषय बनेको छ। किनभने युएकै कुरा गर्ने भने युएले केवल 4वटा खेल खेलेको छ। 4वटा खेल खेल्दाखेरि चाहिँ युएले एउटै पनि खेलमा जित्न सकेको छैन भने बाँकी अब जस्तो कि युएले चाहिँ अब 4 खेल खेल्दाखेरि चाहिँ चारै खेल पनि जित्न सक्छ। तर नेपालले चाहिँ दोस्रो सिरिज यानि कि लिग 2 को दोस्रो सिरिज खेल्दाखेरि चाहिँ हाम्रो नेपाली खेलले एउटै पनि जित निकालेको छैन। पहिलो खेलमा केवल एक मात्रै र दोस्रो खेलमा दुईटामा दुईटा हार बेहोरिसकेको छ भने अब बाँकी दुईटा खेल भनेको चाहिँ जित्नै पर्ने चुनौती रहेको छ। यदि जितेन भने यो भनेको चाहिँ युएई भन्दा चाहिँ एकदमै पछि पर्नेछ हाम्रो देश र सबैभन्दा पुच्छारमा चाहिँ अब हाम्रो देश चाहिँ पुग्नेछ र युएई चाहिँ माथि उक्लिनेछ भन्ने चाहिँ यहाँनिर एउटा प्रश्नको विषय बनिरहेको छ। सो यसको विषयमा चाहिँ अब तपाईँहरूलाई चाहिँ के लाग्छ, के नेपालले चाहिँ अब बाँकी दुई खेल जित्ला र तपाईँलाई चाहिँ के लाग्छ हाम्रो नेपाली खेलाडीको विषयमा चाहिँ, खेलाडीको बारेमा तपाईँले चाहिँ जस्तोको तस्तै कमेन्ट गर्न सक्नुहुन्छ कमेन्ट बक्समा भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।